डाक्टर साहब खान मन लाग्दैन, पेट पोल्छ, डुम्म हुन्छ भनेर बिरामी आउनुहुन्छ। डाक्टरले चाहिँ आ गर्नु त, जिब्रो देखाउनु त, आँखा च्यातेर हेर्नुहुन्छ। यसरी एउटा समस्या लिएर बिरामी आउँदा अर्को चिज डाक्टरले चेक गर्दाखेरि बिरामीलाई के लाग्न सक्छ भने होइन यो के भइरहेछ, कतै अनावश्यक परीक्षण हुने त होइन, कतै मलाई समस्या एकातिर छ डाक्टरले अर्कैतिर सोचेको त होइन ध्यान नदिएर भन्ने पर्न सक्छ। यो बारेमा डाक्टर पनि सचेत भएर परीक्षण गर्नु त जरुरी छँदैछ, तर पनि बिरामी अथवा सेवाग्राहीले पनि यो बुझ्न जरुरी छ कि किन डाक्टर एक ठाउँमा रोग जस्तो लाग्छ तर अरू पनि जाँच गर्छन्। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। एक ठाउँमा रोग छ जस्तो लाग्छ, अर्को ठाउँमा परीक्षण गर्छन्। यसको एउटा सबैभन्दा महत्त्वपूर्ण कारण के हो भने हाम्रो शरीरमा कुनै पनि भित्री रोगको बाहिरी प्रमाण खोज्न मिल्छ। क्लिनिकल्ली जाँच्दा यदि डाक्टरले आँखा हेर्नुभयो भने हुने जन्डिस कलेजोमा हो, कलेजोको काम गराइमा अथवा पित्त निस्किने बाटोमा जाम भयो भने जन्डिस हुने हो। तर आँखामा त्यसको पहेँलोपन स्क्लेरा भन्ने भागमा त्यसमा टाँसिएको बाइल साल्टहरू देखिने हुनाले, पहेँलोपन देखिने हुनाले आँखा हेरिन्छ। रगत कम भयो भने कन्जङ्टाइभा भन्ने आँखाको तल्लो भाग, त्यो आँखाको डल्लो बल्ब पनि होइन, तल्लो भाग, आँखाको तल्लो भाग च्यातेर हेऱ्यो भने अथवा तल लगेर हेऱ्यो भने, जस्तो म यहाँ डेमो गर्छु, यो आँखा भयो भने यसलाई तल यसरी तल लगेर हेर्दा जुन रातो लाइन देखिन्छ त्यो पेल भयो भने रगत कम भएको बुझिन्छ। हाम्रो शरीरमा आँखालाई मस्तिष्कसँग जोड्ने रेटिना भन्ने भाग हुन्छ। यदि आँखालाई मस्तिष्कसँग जोड्ने रेटिनामा केही भयो भने दिमागको रोग समेत आँखाबाट देखिन्छ। कहिलेकाहीँ आँखाको नानी सानो ठुलो हुने, प्युपिल भन्छौँ, सानो ठुलो हुने, त्यसले रियाक्ट नगर्ने, आँखा डेरो देखिने, त्यसको चाहिँ आँखाको ढकनीहरू माथिको ठाउँमा तल खस्ने भयो भने त्यो दिमागको रोगको साङ्केतिक हुनसक्छ। जिब्रो देखाउनुहोस् त भनेको चाहिँ जिब्रोको टुप्पो छ नि जुन यो भाग, यो निलो भयो भने शरीरमा अक्सिजन कम भएको प्रमाण हो। त्यस्तै औँलाका टुप्पोहरू पनि, तिनीहरू पनि निलो देखियो भने अक्सिजन कम भएको प्रमाण हो। इभन जन्डिस पनि जिब्रो उल्टो गरेर हेर्न सकिन्छ, यसरी हेर्न सकिन्छ, यो भागमा पहेँलो देखिन्छ। कुनै शरीरमा भित्री घाउहरू उछ्रिएको छ, सपोज ग्यास्ट्राइटिस छ, पेटको ग्यास्ट्रिक छ भने पनि त्यो कुराको सङ्केत, पेटको पहिलो भाग त मुख हो, मुखमा जिब्रोमा त्यसको सङ्केत देखिन सक्छ। नङ मात्रै हेरेर, जस्तो यो व्हाइट नेल छ नि, मेरो अलिअलि सेतो छ नि, यो सेतो भाग एकदम बढेर गयो, यो व्हाइट नेल भने यो कहिलेकाहीँ कलेजोको रोगको अथवा रगतमा प्रोटिन कम भएको प्रमाण हुन सक्छ नङमा। कहिलेकाहीँ किडनीमै फोहोर फाल्न सकेन भने पनि त्यो नङमा चेन्ज देखिन्छ। रगत कम भएको पनि नङमा हेरेर पेल नङ अथवा एकदम सेतो नङ देख्न सकिन्छ भने यतिसम्म कि फोक्सोमा कुनै लामो समयदेखिको दम छ, ब्रोङ्क्याक्टेसिस छ, फोक्सोको ट्युमरहरू नै छ भने नङको यो भाग सिधा नभइकन यसो उठेर प्यारोट बिक भन्छ, सुगाको ठोँड जस्तो भएको भयो भने त्यसलाई हामी क्लबिङ भन्छौँ। त्यो नङले कतै कतै त्यस्ता रोगको समेत आइडिया दिन सक्छ। शरीरमा गिर्खाहरू, विशेष गरी यो घाँटीमा धेरै गिर्खाहरू देख्यौँ भने त्यो भित्री रोगको सङ्केत हुनसक्छ। जस्तै उदाहरणको लागि लेफ्ट साइडको यो हड्डीको माथि गिर्खा देखियो भने फोक्सोको क्यान्सरको सङ्केत हुनसक्छ। यो ग्ल्यान्डको पछाडि यहाँ देखियो भने ग्ल्यान्ड टिबीको सङ्केत हुनसक्छ। मैले यसको बारेमा विस्तृत भिडियो शरीरमा कता गिर्खा भयो भने के रोग हुनसक्छ बनाएको छु, त्यो लिङ्क पनि म यो भिडियोमा राखिदिउँला, हेर्नुहोला। दोस्रो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने अन्तर सम्बन्ध, हाम्रो शरीरमा एउटा रोगको अन्तर सम्बन्ध अरूतिर नै हुन्छ। जस्तो कलेजो र किडनीले शरीरमा फोहोर फाल्ने हो, त्यसकारण एउटा अङ्ग हेर्दा खुट्टा फुलेर मानमा आउनुभयो कोही व्यक्ति, दुइटै खुट्टा फुलेर खुट्टा छाम्दा हात गड्यो भने पानी खेलाउने सबै अङ्गको जाँच गर्नु पर्यो। पानी खेलाउने भनेको एउटा मुटु हो, रगत खेलाउने, अर्को मृगौला हो पिसाब बनाउने, अर्को प्रोटिन फिल्टर गर्ने चाहिँ कलेजो हो, बनाउने पनि फिल्टर गर्ने पनि। त्यस्तै रगतमा प्रोटिनकै मात्रा बढी पिसाबबाट गयो भने पनि, अथवा शरीरमा त्यस्तै खालका अन्य रगतका नलीसँग सम्बन्धित रोगहरू, औषधिहरू शरीरले फाल्न सकेन, केमिकलहरूले नोक्सान गर्यो भने दुइटै गोडा सुनिन सक्छ। त्यो बेलामा सुनिएको छ गोडा, तर हेर्नुपर्छ के त भित्रको अङ्गहरू। यो धेरै अङ्गहरूको अन्तर सम्बन्धको कारणले गर्नु परेको हो। त्यसकारण यसले हामीलाई प्रमाणको आधारमा अनुसन्धान गर्न सजिलो हुन्छ। अब अन्तिम कुराको लागि चाहिँ 3 नम्बर के हो त, किन डाक्टरले एक ठाउँमा रोग छ अर्को ठाउँमा चेक गर्छन् भन्नलाई म यो भन्छु। खुट्टाको बुढी औँला लुलो भएर एकजना आमा आउनुभयो, खुट्टाको बुढी औँला लुलो भएर आउनुभयो, तर मैले के जाँच्न पठाएँ त ढाडको एक्सरे। किन त्यसो गरेँ त्यो कुरा बुझ्नलाई हामीले हेरियो हेरौँ। यो बल्ब हो, बिजुलीको बल्ब हो, यो बल्बसँग कनेक्सन गरेको तार हो र यो स्विच हो। अब हामीले बिजुलीको बल्ब बाल्नलाई त बल्बमै त ठोक्दैनौँ, स्विचमा दबाउँछौँ र बल्ब बल्छ। त्यस्तै खुट्टाको बुढी औँलालाई कन्ट्रोल गर्ने नसा ढाडको तल्लो भागबाट निस्किएको हुनाले ढाडको चाहिँ नसा बिग्रेको छ कि भनेर त्यसको स्विच चेक गरेको हो। यो कुरा हामीले बिर्सिनु हुँदैन। यसलाई हामी एक प्रकारले रिफर्ड पेन अथवा एक ठाउँमा रोग भए पनि अन्यत्र दुख्ने दुखाइ भन्छौँ। यो रिफर्ड पेनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने, कोही मान्छेले छाती गरुङ्गो सेन्टरमा गरुङ्गो भएर आउनुभयो भने त्यो मुटुको दुखाइ हुनसक्छ, त्यो हामीलाई थाहा छ। तर यस्तो व्यक्तिको दुखाइ एउटै नसाको सप्लाईले गर्दा त्यो नसाको दुखाइ माथि यो बङ्गारासम्म पनि दुख्ने, त्यस्तै गरी हातको माथिल्लो सोल्जरको भाग दुख्दै हाततिर गएर यसरी यसरी बिरामीले चाहिँ छाती गरुङ्गो हुन्छ, ढुङ्गाले थिचे जस्तो हुन्छ, भारी गाँठो पारे जस्तो हुन्छ र त्यो दुखाइ माथि पनि बङ्गारासम्म सर्छ र त्यसैको डिस्ट्रिब्युसनमा हातको तलसम्म पनि दुख्दै करेन्ट हाने जसरी दुख्दै पनि जान सक्छ र एकदम हेभी गरुङ्गो फिल नै हुनसक्छ। त्यही हामीले चाहिँ एक ठाउँमा रोग हुँदा पनि अरू ठाउँमा दुखाइ सरेकोलाई रिफर्ड पेन अथवा अन्यत्र हुने दुखाइ भन्छौँ। त्यसको अर्को एक्जाम्पल भनेको पेटको दाहिने साइडको माथिल्लो भागमा पित्त थैलो, तल्लो भागमा दाहिनेको तल्लो भागमा एपेन्डिक्स हुन्छ। तर एपेन्डिक्स भएको मान्छेले पहिला नाइटोमा दुख्यो भनेर पछि दाहिने तल्लो भागमा पित्त थैलोमा पित्त पत्थरी भयो भने त्यो व्यक्तिले यो दाहिने कोखा मात्रै नदुखिकन माथि माथि दुखाइ भन्न सक्छ। मृगौलाको बिरामीहरूले दायाँ बायाँ कोखाबाट दायाँ बायाँ दुखाइ आउन सक्छ। अझ म ठ्याक्कै मेरो शरीरमै देखाउँदाखेरि राइट साइडको तल्लो भाग यहाँ एपेन्डिक्स हुन्छ, तर दुखाइ चाहिँ नाइटोबाट यसरी सर्दै जान सक्छ। नाइटो दुख्दा पनि एपेन्डिक्स हुन सक्छ, त्यो सर पछि यता रिफर्ड पेन भएर जान सक्छ। दाहिने साइडको माथिल्लो पेट भनेको पित्त थैलोको भाग, यो दुखाइ माथिसम्म यहाँसम्म दुख्न सक्छ, त्यसको पेनले यो असर गर्न सक्छ। अब यो दुख्दा पित्त थैलोको पत्थरी चेक गर्यो भन्ने लाग्न सक्छ बिरामीलाई, तर त्यो रिफर्ड पेन हुन सक्छ। र अन्तिम अर्को एक्जाम्पल, किडनी हाम्रो शरीरमा पछाडि हुन्छ। किडनीको पत्थरी भयो अथवा अन्य कारणले दुख्यो भने त्यो दुखाइ बिस्तारै किडनीको नली हुँदै अगाडि हुँदै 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 थैलो हुँदै पिसाबबाट जाने हो। त्यसकारण एक ठाउँको दुखाइ अथवा एक ठाउँको समस्या भए पनि त्यसलाई फरक ठाउँमा हेरेर चिकित्सकले समग्रगत रूपमा एउटा अङ्ग इन्भल्भ हो कि मल्टी सिस्टम फरक फरक अङ्ग इन्भल्भ हो कि भनेर परीक्षण गरेर त्यसैको आधारमा बलियो हुने प्रमाण ल्याबबाट अथवा जाँचहरू भिडियो एक्सरे लगायतका जाँचहरू गरेर प्रमाणित गरेर अनि उपचार दिनुपर्ने हुन्छ। आजको यो सबै कुरालाई चाहिँ एभिडेन्स बेस्ड मेडिसिन अथवा प्रमाणको आधारमा औषधि गर्ने जमाना भनेर त्यसो भएको भएर भनिएको हो।